सभाध्यक्ष, कार्यक्रमका प्रमुख हाम्रो उपाध्यक्ष कमरेड युवराज गेवाली, त्यसै गरी विशिष्ट अतिथि पार्टीका पोलिट सदस्य घोराही उपमहानगरपालिकाका मेयरका उम्मेद्वार कमरेड नरलाल चौधरी गइसक्नु भएको छ। त्यसै गरी पार्टीका केन्द्रीय सल्लाहकार कमिटीका सदस्य कमरेड आदरणीय अग्रज नेता शम्भु गौतम, त्यसै गरी पार्टीका श्रद्धेय अध्यक्ष जिल्ला अध्यक्ष कमरेड हुकुमबहादुर बस्नेत, पार्टीका केन्द्रीय कमिटीका सदस्य कमरेड साजिका सिद्दिकीज्यू, पार्टी जिल्ला कमिटीका सदस्य कमरेडहरू, नगर कमिटीका साथीहरू, वडा कमिटीका पदाधिकारी एवं सदस्य कमरेडहरू, सम्पूर्ण उपस्थित न्यायप्रेमी आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा म नेकपा एमाले दाङ जिल्ला कमिटी स्कुल विभागको तर्फबाट यहाँहरूलाई हार्दिक जुझारु अभिवादन टक्राउन चाहन्छु। खास गरी आज हामी यो चुनावी दौडमा छौँ र चुनावी अभियानमा छौँ। चुनावी अभियानकै सिलसिलामा हामीले यो सभाको कार्यक्रम गर्न गइरहेका छौँ र यो कार्यक्रममा अघि बोल्ने वक्ताहरूले धेरै कुरा राखिसक्नु भएको छ र हाम्रो बिचमा अझै पार्टीका दाङ जिल्ला अध्यक्ष एवं पार्टीका केन्द्रीय उपाध्यक्ष कार्यक्रम प्रमुख हुनुहुन्छ। उहाँले नेकपा एमाले अहिलेको बदलिँदो परिस्थितिमा गरेको भूमिका राष्ट्रिय राजनीतिक सन्दर्भमा धेरै कुरा राख्नुहुनेछ। म छोटोमा केही कुरा राख्न चाहन्छु र धेरै कुरा त हामीले नेकपा एमाले सरकारमा छँदा नेकपा एमाले स्थानीय निकायको नेतृत्व गर्दै गर्दाखेरि गरेका राम्रा कामहरू, जनपक्षीय कामहरूको बारेमा चाहिँ हाम्रा पार्टीका पोलिट सदस्य दाङ इन्चार्ज घोराही उपमहानगरपालिकाका पूर्व मेयर र मेयर पदका उम्मेद्वार आदरणीय नेता नरलाल चौधरीले तपाईँ हाम्रो बिचमा धेरै कुरा राखिसक्नु भएको छ। म यहाँलाई के जोड्न चाहन्छु भने हामी आज घोराही देशको चुनावी सभामा छौँ। घोराही देशको वडा अध्यक्षको उम्मेद्वारको रूपमा हाम्रा युवा नेता, प्रखर वक्ता, यहाँका जुझारु नेता कमरेड सुदन केसीलाई हामीले वडा अध्यक्षको उम्मेद्वार बनाएका छौँ। उहाँले जसरी चाहिँ यो नारायणपुरमा घोराही 10मा आफ्नो चाहिँ यो साबिक नारायणपुर गाविस हुँदै त्रिपुर नगरपालिका हुँदै घोराही उपमहानगरपालिकाको 10 सम्म जाँदै गर्दाखेरि राजनीतिक रूपमा, सामाजिक रूपमा यहाँका जनताको पक्षमा जनपक्षीय कामहरू गर्नुभएको छ। उहाँ सधैँ यो जनताको घरदैलोमा पुगेर यहाँका समस्याहरू बुझ्ने प्रयास गर्नुभएको छ र आज उहाँले 74 सालमा पराजित कारणले पराजित भए पनि अहिले पुनः फेरि जनताको बिचमा गएर जनअनुबिच भएर यहाँको जनताको सेवा गर्ने मौका दिनुहोस् भनेर अहिले जनताको घरदैलोमा गइरहेको अवस्था छ। यहाँहरूले आफ्नो अमूल्य मत प्रयोग गरेर कमरेड सुदन केसीको टिमलाई यहाँहरूले चाहिँ सूर्य चिन्हमा छाप लगाएर विजय गराउनेछ भन्ने कुरा म राख्न चाहन्छु। जति बेला नारायणपुरमा काङ्ग्रेसको दबदबा थियो, जति बेला दाङमा खुमबहादुर खड्काको चाहिँ हलचल थियो, खुमबहादुर खड्काको चाहिँ एकलौटी एउटा तानाशाह प्रवृत्ति हावी भइरहेको थियो, त्यो बेलामा दाङको यो नारायणपुरमा एउटा एकमात्र शक्तिशाली भएर थिङ्ग उभिने एउटा जुझारु कार्यकर्ता, जुझारु युवा नेता भनेको कमरेड सुदन केसी हो। कमरेड सुदन केसी राजनीतिमा लागेको भरमा, कमरेड सुदन केसी अनुराग र नेकपा एमाले भएको भरमा हामी जस्ता युवाहरू हामी अनुरागमा आबद्ध भएका थियौँ। म अहिले जुन पोस्टमा, जुन उसमा अहिले केन्द्रित, जुन उसमा चाहिँ अहिले चाहिँ म पार्टीको स्थानमा पुगेको छु, यहाँसम्म आउँदाखेरि चाहिँ यहाँसम्म आउने उसमा कमरेड सुदन केसीको महत्त्वपूर्ण भूमिका छ। हामी केटाकेटी हुँदै गर्दाखेरि चाहिँ हामी 4-5 क्लास पढ्दै गर्दाखेरि नारायणपुर स्कुलमा जसरी काङ्ग्रेसी गुन्डाहरूले, काङ्ग्रेसी चाहिँ मान्छेहरूले जसरी कमरेड सुदन केसीमा चाहिँ प्रहार गर्ने गर्थे, काङ्ग्रेसीहरूले चाहिँ जसरी घेराबन्दी गर्ने गर्थे, त्यो बेलामा एउटा एकमात्र शक्तिशाली भएर आफू सिङ्गल भए पनि 12-15 जना चाहिँ जुझारु ढङ्गले चाहिँ लड्ने एउटा हो कमरेड सुदन केसी। उहाँ यसरी चाहिँ युवाहरूका ढुकढुकी, यहाँको समस्या, यहाँको राजनीतिक रूपमा नेकपा एमाले स्थापित गर्नको लागि र नारायणपुरको मुहार फेर्नको लागि चाहिँ उहाँ जस्तोसुकै बैरीहरूले घेराबन्दी पारे पनि दुश्मनसँग कहिले पनि झुक्नु भएन र उहाँ सदैव प्रतिबद्ध भएर पार्टीको अभियानमा लाग्नुभयो, जनताको पक्षमा लाग्नुभयो, जनताको घरदैलोमा जानुभयो। त्यसो हुनाले अहिले यो चुनावमा, यो वैशाख 30 गते हुने स्थानीय निकायको चुनावमा यहाँहरूले अमूल्य मत, आफ्नो अमूल्य मत चुनाव चिन्ह सूर्यमा मतदान गरेर कमरेड सुदन केसीलाई विजयी गराउनेछ भन्ने म आह्वान गर्न चाहन्छु। हामीले मेयर नरलाल चौधरी, उपमेयर हुमा डिसीको बारेमा अघि चर्चा प्रस्ताव गरेका छौँ। महिला आन्दोलनमा सशक्तिकरण भूमिका खेलिसकेको र महिला आन्दोलनको अगुवाई गरेको महिला नेतृत्वलाई हामीले उपमेयर उठाएका छौँ। घोराही उपमहानगरपालिकाको मेयर हुँदाखेरि थुप्रै जनप्रिय कामहरू, जनमुखी कामहरू गरेका कमरेड नरलाल चौधरीलाई हामीले मेयरको उम्मेद्वार उठाएका छौँ। सुदन केसीको टिममा हामीले सदस्यको रूपमा कमरेड मनोहरलाल थारू, उहाँ आफैमा एउटा चौधरी समुदायको एउटा लोकप्रिय नेता हुनुहुन्छ। उहाँ आफैमा उहाँले आफ्नो व्यवसाय सँगसँगै आफ्ना घरायसी काम सँगसँगै सामाजिक क्षेत्रमा यो नारायणपुरमा महत्त्वपूर्ण भूमिका खेल्नुभएको एउटा व्यक्ति हुनुहुन्छ। त्यसै गरी हाम्रो महिला सदस्यको उम्मेद्वार किशोरी विष्ट, उहाँ महिला नेत्री हुनुहुन्छ। उहाँले चाहिँ पनि विभिन्न संस्थामा चाहिँ यहाँ महत्त्वपूर्ण भूमिका खेलिसक्नुभएको व्यक्ति हुनुहुन्छ। मानबहादुर जीसी, जसलाई हामी सबैले चिन्छौँ, जुन अहिले हाम्रा बाटाघाटाहरू बनिरहेका छन्, हरेक बाटोघाटामा चाहिँ उहाँले चाहिँ बाटोघाटो बनाउनलाई चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नुभएको एउटा चाहिँ समाजसेवी हुनुहुन्छ। त्यसै गरी दलित हरिगुलाबीका दलित आन्दोलन मात्र होइन, यो जनप्रतिनिधि भएर म सेवा गर्न चाहन्छु र घोराही देशको मुहार चेन्ज गर्न चाहन्छु, नमुना वडाको रूपमा विकास गर्न चाहन्छु भनेर उहाँ अहिले सदस्यको उम्मेदवार बन्नुभएको छ। यी पाँचैजना र मेरो साथैजना आठवटा सूर्यमा साथ साथ लगाएर यहाँहरूले वैशाख 30 गतेको निर्वाचनमा नेकपा एमालेलाई विजयी गराउनुहुन्छ भन्ने म राख्न चाहन्छु। यहाँ जस्तो अहिले हामीले यहाँ अहिले गठबन्धनको कुरा चर्चा चलिरहेको छ। गठबन्धन माओवादी काङ्ग्रेसहरू आज नेकपा एमालेसँग डराएर जनताको पक्षमा जनपक्षीय काम नेकपा एमाले गरेको हुनाले नेकपा एमालेलाई जनताले मत दिन्छन् र नेकपा एमाले जित्छ भन्ने डर त्रास भएर आज माओवादी र काङ्ग्रेस लगायत पाँच दलीय गठबन्धन बनाएर अहिले चुनावमा उभिरहेका छन्। हामीले सुनिरहेका छौँ, हिजो भर्खरै मात्रै रोल्पामा यिनै गठबन्धनका माओवादीहरू चाहिँ काङ्ग्रेसवाला चाहिँ कुटेका छन्, घाइते बनाएका छन्। आज गठबन्धन कतिसम्म रहने नरहने भन्ने कुरा प्रश्न चिन्ह उठिसकेको छ। हामीले भन्नै पर्छ कि जनताको पक्षमा राम्रो काम गर्ने नेकपा एमालेलाई वैशाख।